नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामीहरूले कक्षा 10 को विज्ञान विषय अन्तर्गत हाइड्रोकार्बन र यसका यौगिकहरू भन्ने पाठ पढ्दैछौँ। सुरु गरौँ आजको क्लास। यो पाठमा हामीहरूले कार्बनका यौगिकहरूको बारेमा मुख्यतः छलफल गर्नेछौँ। कार्बनिक र अकार्बनिक गरेर दुई प्रकारका यौगिकहरू हुन्छन्। यो दुई प्रकारका यौगिकहरू कस्ता यौगिक हुन् भने कार्बनिक यौगिकहरू भनेको सामान्यतया जनावर र बिरुवाबाट प्राप्त हुन्छ। यिनीहरू चाहिँ जनावर र बिरुवाबाट कार्बनिक यौगिकहरू प्राप्त हुन्छन् भने अकार्बनिक यौगिकहरू विभिन्न तरिकाले प्राप्त हुन्छन्। यिनीहरूलाई प्रयोगशालामा बनाउनेदेखि अन्य विभिन्न तरिकाले यिनीहरू प्राप्त गर्न सकिन्छ र वातावरणमा पनि यिनीहरू रहेका हुन्छन् अकार्बनिक यौगिकहरू। हामी यहाँ अकार्बनिक यौगिकको बारेमा धेरै कुरा हामीले यहाँ स्टडी गर्दैनौँ, त्यसैले गर्दा मैले यतातिर गइनँ। अब हामीले कार्बनिक यौगिकको बारेमा जान्दाखेरि कार्बनिक यौगिक भनेको के भन्दा कार्बन रहेको यौगिक झट्ट हेर्दाखेरि कार्बन रहेको यौगिक कार्बनिक यौगिक भनेर भन्न सकिन्छ। तर कार्बन रहँदा रहँदै पनि चारवटा प्रकारहरू भनेको कार्बनका अक्साइड, सम्झनुहोस् अक्साइड, त्यस्तै गरेर कार्बाइड, कार्बोनेट र बाइकार्बोनेट। यी चार प्रकारका कार्बनका यौगिकहरू भने के हुन् त अकार्बनिक यौगिकहरू हुन्। यिनीहरू भने के हुन् त अकार्बनिक यौगिकहरू हुन्। त्यसैले गर्दा तपाईहरुले जस्तो कार्बन डाइअक्साइड CO2 भनेर भन्यो भने यो के रहेछ अकार्बनिक। जस्तो CO carbon monoxide भनेर भन्यो भने यो के भयो त भन्दा अकार्बनिक यौगिक भयो। अब यहाँभन्दा बढी हामीले अकार्बनिक यौगिकको बारेमा यहाँ छलफल गर्दैनौँ। अब जाउँ कार्बनिक यौगिकमा। तपाईले सम्झनु पर्ने कुरा के छ भन्दा कार्बनिक यौगिक भनेको नै हाइड्रोकार्बन हो। हाइड्रोकार्बनलाई अथवा भनौँ कार्बनिक यौगिकलाई हाइड्रोकार्बन पनि भनिन्छ। सम्झनुहोस्, कार्बनिक यौगिकलाई हाइड्रोकार्बन पनि भनिन्छ। यो कुरा चाहिँ तपाईले जान्नु पर्यो। अब म यहाँ नेक्स्ट पेजमा तपाईलाई लिएर जाँदैछु। यसमा हामीले के कुरा जानौँ भन्दा हाइड्रोकार्बनको मुख्य स्रोत पेट्रोलियम पदार्थ हो। हाइड्रोकार्बनको मुख्य स्रोत पेट्रोलियम पदार्थ हो। पेट्रोलियम पदार्थको रूपमा हामीले हाइड्रोकार्बनहरूलाई प्रयोग गर्छौँ। जस्तै हामीले डिजेल, मट्टीतेल लगायतका जति पनि इन्धनहरू प्रयोग गर्छौँ तिनीहरू हाइड्रोकार्बनबाट नै बनेका हुन्छन् अथवा तिनीहरू हाइड्रोकार्बन हुन्। अब हामीले यहाँ कार्बन र कार्बनको बीचमा रहेका बन्डहरूको आधारमा तिनीहरू कति प्रकारमा हामीले विभाजन गरेर अध्ययन गर्छौँ त्यो कुराको बारेमा जानौँ। सबैभन्दा पहिले त कार्बनको कक्षमा चारवटा इलेक्ट्रोनहरू रहेका हुन्छन्। तपाईले सम्झनु पर्यो, प्रोटोन र न्युट्रोन बीचमा रह्यो, न्युक्लियसमा रह्यो। त्यसभन्दा बाहिर कतिवटा इलेक्ट्रोन रहन्छन् भन्दा दुईवटा इलेक्ट्रोनहरू रहन्छन् र त्योभन्दा बाहिर कतिवटा इलेक्ट्रोन रहन्छन् त भन्दा चारवटा इलेक्ट्रोनहरू रहन्छन्। यसरी कार्बनको परमाणुमा हामीले के पाउँछौँ त बाहिरी जुन भ्यालेन्सी इलेक्ट्रोनहरू हुन् तिनीहरू चारवटा प्राप्त हुन्छ। त्यसैले गर्दा यसले चारवटा इलेक्ट्रोनहरू रहने भएको कारणले गर्दाखेरि अक्टेटको नियम पुरा गर्नको लागि यसले चारवटा इलेक्ट्रोनहरू दिँदा पनि दिँदैन, लिँदा पनि लिँदैन। त्यसो भए के गर्छ त भन्दा चारवटा इलेक्ट्रोनहरू साझेदारी गर्छ। त्यसैले गर्दा कार्बनको वरिपरि हामीले चारवटा बोन्डहरू देख्न सक्छौँ। अब चारवटा बोन्डहरू रहेका छन् भने अब यस्तो अवस्थामा हामीले जस्तो एउटा सीको वरिपरि अब हाइड्रोकार्बनको बारेमा पढिरहेका छौँ भनेपछि यहाँ हाइड्रोजनहरू कतिवटा हुन्छ भनेर हेऱ्यौँ भने चारवटा भयो। भनेपछि यसमा सिङ्गल बोन्डहरू कार्बन र कार्बन, यहाँ दुईवटा कार्बन छैन, एउटा मात्रै कार्बन छ र त्यसमा कति छ सिङ्गल बोन्ड यहाँ देखिन्छ। त्यसैले गर्दाखेरि यो प्रकारको हाइड्रोकार्बनको एउटा प्रकार हो भने यहाँ दुई वा दुईभन्दा बढी कार्बनहरू हुँदाखेरि जस्तो कार्बन र कार्बनको बिचमा दुईवटा वा कार्बन र कार्बनको बिचमा तीनवटा बोन्डहरू भएको अवस्था, यो अवस्थालाई असन्तृप्त हाइड्रोकार्बन भनिन्छ भने यो अवस्था अथवा कार्बन र कार्बनको बिचमा एउटा मात्रै बोन्ड छ भने यो अवस्थालाई सेचुरेटेड हाइड्रोकार्बन अथवा सन्तृप्त हाइड्रोकार्बन भनिन्छ। सम्झनुहोला, सन्तृप्त हाइड्रोकार्बन र असन्तृप्त हाइड्रोकार्बन। असन्तृप्त हाइड्रोकार्बनमा कार्बन र कार्बनको बिचमा दुई वा तीनवटा बोन्डहरू रहेका हुन्छन् भने सन्तृप्त हाइड्रोकार्बनमा कार्बन र कार्बनको बिचमा एउटा मात्रै बोन्ड रहेको हुन्छ। तपाईले सम्झनु पर्यो। फेरि कार्बन र हाइड्रोजनको बिचमा भने के हुँदैन भन्दा दुईवटा बोन्डहरू बन्न सक्दैन। यहाँ जहिले पनि के हुन्छ, एउटा बोन्ड हुन्छ। यसो हुनुको पछाडिको कारण के हो भन्दा हाइड्रोजन यहाँ प्रोटोन हुन्छ र यसको बाहिर जुन छ यसमा एउटा मात्रै इलेक्ट्रोन रहेको हुन्छ है। प्रोटोन पनि यसमा एउटा रहेको हुन्छ र इलेक्ट्रोन पनि एकवटा रहेको हुन्छ। अब यो एउटा इलेक्ट्रोन यसले दियो भने अब यो के भयो, यो नै सकियो भनेको यो के हुने भयो, हाइड्रोजनको अस्तित्व नै सकियो। त्यसैले गर्दा यसले के गर्छ भन्दा यसले पनि साझेदारी गर्छ, यसले डुप्लेटको नियम पुरा गर्नको लागि साझेदारी गर्छ। त्यसैले गर्दा यसले एउटा इलेक्ट्रोनसँग मात्रै साझेदारी गर्न सक्छ। त्यसैले कार्बन र हाइड्रोजनको बिचमा कहिल्यै पनि फेरि बोन्डहरू दुईटा तीनवटा भन्ने हुँदैन। तपाईले सम्झनुहोस्, कार्बन र कार्बनको बिचमा सिङ्गल बोन्ड, डबल बोन्ड वा ट्रिपल बोन्ड हुन सक्छ भने कार्बन र हाइड्रोजनको बिचमा भने सिङ्गल बोन्ड मात्रै रहेको हुन्छ। तपाईले यो कुरा जान्नुहोस्। र अब हामीले के कुरा जानौँ भने सन्तृप्त हाइड्रोकार्बन र असन्तृप्त हाइड्रोकार्बनहरूलाई कसरी बुझ्ने। सबैभन्दा पहिले सन्तृप्त हाइड्रोकार्बन, सन्तृप्त हाइड्रोकार्बन भनेको छ। सन्तृप्त हाइड्रोकार्बन भनेको कार्बन र कार्बनको बिचमा एउटा मात्रै बोन्ड छ भने त्यो हाइड्रोकार्बनलाई सन्तृप्त हाइड्रोकार्बन भनिन्छ। सम्झनुहोस्, कार्बन र कार्बनको बिचमा एउटा मात्र बोन्ड छ भने उक्त हाइड्रोकार्बनलाई के भनिन्छ भन्दा सन्तृप्त हाइड्रोकार्बन भनिन्छ। सन्तृप्त हाइड्रोकार्बनलाई यहाँ मैले लेखेँ, सन्तृप्त हाइड्रोकार्बनलाई CnH2n+2 सूत्रद्वारा लेख्न सकिन्छ। ल हेर्नुहोस् त, यसमा तपाईले बुझ्नुपर्ने कुरा के छ भन्दा कार्बन र कार्बनको बिचमा एउटा मात्र बन्ड छ भने उक्त हाइड्रोकार्बनलाई सन्तृप्त हाइड्रोकार्बन भनिन्छ र सन्तृप्त हाइड्रोकार्बनलाई CnH2n+2 सूत्रद्वारा लेख्न सकिन्छ। त्यसो भए यदि n बराबर 1 भयो भने C के हुने भयो 1 H2 into 1 +2 हुने भयो हो, which implies C1 त लेखिरहनु पर्दैन, CH 2ले 1लाई गुणन गर्दाखेरि 2 नै भयो, 2 प्लस 2 भनेको 4 भयो। यसलाई भनिन्छ मिथेन। सम्झनु होला, यही नै के हो त? मिथेन हो। सम्झनुहोस्। यस प्रकारले हामीले मिथेन, इथेन, प्रोपेन, ब्युटेन यसै गरी लेख्दै जान सक्छौँ। भनेको कार्बनको सङ्ख्याको आधारमा के हुन्छ त भन्दा यिनीहरूको संरचना पनि फरक फरक हुन्छ। जस्तो हामीले मिथेनलाई, यहाँ मैले तपाईलाई जस्तो मिथेन भयो, मिथेनलाई हामीले CH4 लेख्न सक्यौँ। यसलाई हामीले संरचनात्मक सूत्रको रूपमा लेख्यौँ भने C पहिला लेख्ने एउटा छ, यसको वरिपरि चारवटा के हुन्छन्? इलेक्ट्रोनहरू हुन्छन्। भनेपछि अब हाइड्रोजनहरूलाई पनि यही प्रकारले हामीले यहाँ लेख्न सक्छौँ है। यस प्रकारले हामीले लेख्न सक्छौँ। यसलाई हामीले संरचनात्मक सूत्र भन्छौँ। के अरे? संरचनात्मक सूत्र भनेर भन्छौँ है। अब संरचनात्मक सूत्र हामीले यस प्रकार लेख्न सक्छौँ। तपाईहरुलाई परीक्षामा कुनै पनि जस्तो अब प्रोपेनको संरचनात्मक सूत्र लेख्नुहोस् अथवा ग्लिसरिनको संरचनात्मक सूत्र लेख्नुहोस् भनेर पनि सोधेको हुन्छ। हामी पछाडि आउँछौँ ग्लिसरिनमा। जस्तो अब यस्तै गरेर अघि हाम्रो सूत्र के छ, मैले फेरि यहाँ एकपटक तपाईहरुलाई सम्झाएँ, CnH2n + 2 सूत्र भयो। अब यो सूत्रको आधारमा हामीले 1 राख्दा यो पायौँ भने अब यहाँ हामीले n बराबर 2 राख्यौँ भने C2 हुने भयो, n को ठाउँमा 2 भयो। अब 2ले 2लाई गुणन गर्दा 4 भयो, प्लस 2 गर्दा कति भयो? 6 भयो। भनेपछि C2H6 भयो। यसलाई हामीले संरचनात्मक सूत्रको रूपमा लेख्दाखेरि सबभन्दा पहिले यसरी हामीले C लाई त लेख्नु पर्यो, अर्को C पनि हुने भयो एउटा, भनेपछि दुईटा भए। अब बाँकी जति रह्यो त्यसमा हाइड्रोजनलाई लेख्ने। यसरी तपाईले हाइड्रोजनलाई लेख्न सक्नुहुन्छ यहाँ है, यसरी लेख्न सक्नुहुन्छ। यसको अर्थ यसलाई हामीले C जस्तो यहाँ हेर्नुभयो C2H6 भयो। र यसलाई कन्डेन्स सूत्रको रूपमा पनि लेख्न सकिन्छ। त्यो भनेको के भन्दा एउटा सीसँग कतिवटा हाइड्रोजन छन् त त्यो कुराको रूपमा लेख्न सकिन्छ। जस्तो CH3 CH3 अथवा यसलाई हामीले H3C CH3। अब यो भनेको तपाईले यही रूपमा लेखेको भन्ने बुझ्नु पर्यो, अथवा यो रूप भनेको पनि खासै त्यति फरक पर्ने कुरा भएन, यो जुन कुनै रूपमा पनि तपाईले लेख्न सक्नुहुन्छ यसलाई। यसलाई कन्डेन्स सूत्र भनेर भन्छ। सामान्यतया आणविक सूत्र र संरचनात्मक सूत्र महत्त्वपूर्ण छन् है। यो दुईवटा कुराहरूलाई तपाईले सम्झनु पर्यो। अब यहाँ हामीले कार्बन र कार्बनको बीचमा दुईवटा बन्डहरू भएको अवस्थामा के भनिन्छ भन्ने कुरा जानौँ। जस्तो असंतृप्त हाइड्रोकार्बन, असंतृप्त हाइड्रोकार्बनमा हामीले के कुरा सम्झनु पर्यो भने यदि हाइड्रोकार्बनमा रहेका कार्बन र कार्बनको बीचमा दुई वा तीनवटा बन्डहरू छन् भने उक्त हाइड्रोकार्बनलाई के भनिन्छ? असंतृप्त हाइड्रोकार्बन भनिन्छ। कार्बनको बीचमा दुई वा तीनवटा बन्डहरू छन् भने भनेको छ। भनेपछि कार्बन र कार्बनको बीचमा दुईवटा बन्ड, कार्बन र कार्बनको बीचमा तीनवटा बन्ड। यस अवस्थामा हाम्रो सूत्र के हुन्छ भन्दा यहाँ तपाईहरुले बुझ्नुपर्ने कुरा हामीले कसरी यिनीहरूलाई लेख्न सकिन्छ भन्ने हो। यसमा CnH2n सूत्रमा लेख्न सकिन्छ भने यिनी प्रकारका भनेको तीनवटा बोन्डहरू रहेको हाइड्रोकार्बनलाई CnH2n - 2 सूत्रबाट लेख्न सकिन्छ। अब यी दुवै अवस्थामा हामीले के कुरालाई बुझ्नु पर्यो भने कम्तीमा पनि कार्बन दुईवटा हुनु पर्यो। त्यसको अर्थ n बराबर 2 बाट सुरु हुन्छ। n बराबर 2 हुँदा मात्रै हामीले यो दुई अवस्थामा के गर्न सक्छौँ, कार्बन क्याल्कुलेट गर्न सक्छौँ। त्यसैले जस्तो पहिलो सूत्र, यो सूत्रले हामीलाई के दियो त भन्दा यहाँ तपाईले देख्न सक्नुहुन्छ यो सूत्रले इम्प्लाइज के गर्यो, C2 हुँदाखेरि H 2 दुना 4 हुने भयो भने यसमा के हुने भयो भन्दाखेरि C2 हुँदाखेरि H कति हुने भयो, 2n भनेको छ, 2 दुना 4, 4मा 2 घट्यो 2 हुने भयो। यस प्रकारले हामीले के गर्न सक्छौँ त भन्दा जस्तो यो दुई प्रकारका हाइड्रोकार्बनहरू जुन छन् यिनीहरूलाई हामीले यहाँ लेख्न सक्छौँ। अब यिनीहरूलाई के नामले चिनिन्छ त्यो कुरा जानौँ। सामान्यतया दुईवटा बन्ड भएको हाइड्रोकार्बनलाई के भनिन्छ, अल्किन भनिन्छ, अल्किन भनेर भनिन्छ। तीनवटा बन्ड भएको हाइड्रोकार्बनलाई, तीनवटा बन्ड भएको हाइड्रोकार्बनलाई के भनिन्छ, अल्काइन भनिन्छ है, अल्काइन भनिन्छ। तपाईले सम्झनुहोस्, यहाँ पनि मैले भनिन्छ भनेर लेखेँ। जस्तो अघि हामीले लेखिसकेका छौँ C2H4 र C2H2, यो हाइड्रोकार्बन अल्किन हो भने यो हाइड्रोकार्बन अल्काइन हो। त्यसैले सी र यसमा सी र सी को बीचमा दुईवटा बन्डहरू छन् र बाँकी हामीले के गर्नुपर्ने हुन्छ भन्दा यसरी हामीले यहाँ हाइड्रोजन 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 यसरी हेर्नुभयो भने हाइड्रोजनले एकवटा बन्ड पायो भने कार्बनको वरिपरि यहाँ 2 3 4, यहाँ 2 3 4, यस प्रकारले तपाईले यौगिकहरूलाई लेख्न, हाइड्रोकार्बनका यौगिकहरूलाई लेख्न सक्नुहुन्छ। यसलाई हामीले इथिन भनेर भन्छौँ भने यसलाई हामीले इथाइन भनेर भन्छौँ। र यसमा हामीले संरचनात्मक सूत्र लेख्दाखेरि अब यहाँ तीनवटा बन्ड हुने भए भनेपछि यता एउटा यच हुने भयो, यता एउटा यच हुने भयो। यो प्रकारले हामीले लेख्न सक्छौँ। यसलाई हामीले के भनियो, अल्किन भनेको छ, इथिन भयो यो भने यो चाहिँ के भयो भन्दाखेरि इथाइन। यसरी हामीले नाम दिइन्छ। नाम कसरी दिइन्छ भन्ने कुरा पनि म तपाईहरुलाई सिकाउने छु। त्यसैले हामीले सामान्यतया र अब तपाईले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि एउटा बन्ड, दुईवटा बन्ड, तीनवटा बन्ड भएको अवस्थामा फरक फरक यौगिकहरूको रूपमा हामीले हाइड्रोकार्बनहरूलाई चिन्ने गर्छौँ। यदि एकवटा बन्ड मात्रै छ भने यसलाई ANE, दुईवटा बन्डहरू छ भने ENE र तीनवटा बन्डहरू छ भने YNE को रूपमा चिनिन्छ। अर्थात् अल्केन, अल्किन र अल्काइनको रूपमा चिन्ने गरिन्छ। त्यसैले गर्दा यहाँ हामीले इथेन भनिन्छ भने मैले यहाँ एउटा उदाहरणको रूपमा पनि तपाईहरुलाई यहाँ लेखेँ। जस्तो यहाँ अब मिथेन लेख्यो भने कम्पेयर यहाँ अलिकति फरक होला, त्यसैले मैले यहाँ इथेन भनेर लेखेँ। इथेनबाट सुरु गरेँ, इथेन लेखिन्छ भने अल्किनमा इथिन लेखिन्छ र अल्काइनमा इथाइन भनेर लेखिन्छ। यस प्रकारले तपाईले कुनै पनि हाइड्रोकार्बनहरूको बारेमा बुझ्न सक्नुहुन्छ र तपाईहरूले सूत्र त जानिहाल्नुभयो, CnH2n + 2 CnH2n CnH2n - 2 भनेको सबैमा दुई दुईवटा हाइड्रोजन घटेको छ। जस्तो यो सूत्रबाट हामीले लेख्दाखेरि के पाउने भयौँ त भन्दा जस्तो दुई नै राखौँ हामीले, किनभने यो मैले अघि पनि भनिसकेको छु, यी दुईटामा n बराबर 2बाट मात्रै सुरु हुन्छ भने यसमा हाम्रो n बराबर 1बाट नै के हुन्छ, सुरु हुन्छ। हुँदाहुँदै पनि मैले यहाँ तपाईहरूलाई इथिनको इक्जाम्पल दिइरहेको कारणले गर्दा इथिनको बारेमा यहाँ लेख्न गइरहेको छु। त्यसमध्ये जस्तो हामीले C2 लेख्यौँ भने H कति हुने भयो, 4 + 2 6 हुने भयो। अब 2ले घट्छ भनेपछि यहाँ C2H4 हुने भयो, यहाँ C2H2 हुने भयो। तपाईले सूत्रमा हेर्न सक्नुहुन्छ हाइड्रोजन 2 को दरले घट्दै जान्छ र यसैलाई हामीले कन्डेन्स सूत्रको रूपमा वा संरचनात्मक सूत्रको रूपमा लेख्न सक्छौँ। कार्बन र कार्बनको बीचमा एउटा मात्रै बोन्ड छ, यसरी तपाईले लेख्न सक्नुहुन्छ। कार्बन र कार्बनको बीचमा दुईवटा बोन्ड छ, तपाईले यसरी लेख्न सक्नुहुन्छ। र थर्ड भनेको कार्बन र कार्बनको बीचमा तीनवटा बोन्ड छ, त्यसैले गर्दा तपाईले यसरी लेख्न सक्नुहुन्छ। यी बाँकी ठाउँमा तपाईले हाइड्रोजन लेख्न सक्नुहुन्छ है। यो यस प्रकारले यहाँ तपाईले हाइड्रोजन लेख्नुहोस्। यहाँ पनि उ भयो, यो ओभरल्याप जस्तो भयो, मैले यसलाई मेटेँ, यहाँ तपाईलाई झुक्किने गरी देखाउने भयो, यसरी भयो। र मैले यहाँ अर्को कलरमा देखाउँछु तपाईलाई। जस्तो अब यसमा हाम्रो के थियो त भन्दा सी र सी को बीचमा दुईवटा थिए भने बाँकी यहाँ हाइड्रोजनहरू थिए। यहाँ हाइड्रोजन भयो, यहाँ हाइड्रोजन भयो, यहाँ हाइड्रोजन र यहाँ हाइड्रोजन भयो भने यसमा त अब सरासर नै हाइड्रोजन भयो है। तपाईले यस प्रकारले के गर्न सक्नुहुन्छ भन्दा यिनीहरूलाई तीन प्रकारले लेख्न सक्नुहुन्छ। पक्कै पनि तपाईहरूले अल्केन, अल्किन र अल्काइनको बारेमा बुझ्नुभयो भन्ने लागेको छ। अल्केन संतृप्त हाइड्रोकार्बन हो भने अल्किन र अल्काइन असंतृप्त हाइड्रोकार्बन हुन्। अब हामी अर्को क्लासमा मिथेन, इथेन, प्रोपेन, ब्युटेनको बारेमा पढ्नेछौँ अथवा यसका थप यौगिकहरूको बारेमा पढ्नेछौँ। आजको लागि हाइड्रोकार्बनको क्लास यति नै गर्छु। कुनै पनि कुराहरू बुझ्नु भएन वा तपाईलाई सोध्न मन लाग्यो भने कमेन्ट गरेर सोध्न सक्नुहुन्छ अथवा शिवदीप स्किल एजुकेसनको फेसबुक पेजमा गएर पनि क्वेसन सोध्न सक्नुहुन्छ। तपाईहरूले यस्तै अन्य कुराहरू पढ्नको लागि तपाईहरूले यो च्यानललाई सब्स्क्राइब गरेर यो च्यानलमा जोडिन सक्नुहुन्छ। साथै फेसबुक पेजलाई लाइक गरेर फेसबुक पेजमा हुने अपडेटहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ। तपाईको दिन शुभ रहोस्। धन्यवाद।